सेसनमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै हामी हिजो 12 नम्बरसम्म कम्प्लिट गरेका थियौँ विश्वको भूगोलसँग सम्बन्धित रहेर। आज क्वेसन नम्बर 13बाट हामी अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 13 को र आजको पहिलो प्रश्न तपाईँहरूको माझ। ल, भूकम्पको तीव्रता, वेग, फैलावट, उत्पत्ति स्थान आदिको नाम नाप्न प्रयोग गरिने यन्त्र कुन हो भनेको छ। पहिलो प्रश्न, भूकम्पको तीव्रता, वेग, फैलावट, उत्पत्ति स्थान आदि विभिन्न स्थानहरू हैन नाप्न प्रयोग गरिने यन्त्र कुन हो भनेको छ। उत्पत्ति स्थान, फैलावट, वेग, तीव्रता प्रयोग गरिने यन्त्र कुन हो भन्ने छ। सिस्मोग्राफ, पोलियोग्राफ, डेमोग्राफ, रेनगज। ल, क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नु होला। यो विश्वको भूगोलसँग सम्बन्धित रहेर भूकम्प सम्बन्धी टपिकमा रहेको छ। पहिलो प्रश्न एकदमै भेरी इम्पोर्टेन्ट छन् आजको टपिकहरू। यो आजको टपिकबाट एउटा प्रश्न लगभग कम्पलसरी हामीलाई सोध्छ। महासागरहरूबाट, महासागर प्लस तपाईँको विभिन्न यो भूकम्प, ज्वालामुखी, विभिन्न किसिमका यी पोइन्टहरू छ। यसबाट एउटा प्रश्न लगभग कम्पलसरी हामीलाई सोध्छ। महादेशबाट एउटा प्रश्न अनि महासागर तथा यी भूकम्प, विभिन्न ज्वालामुखी, हिम श्रृङ्खलाहरू, यिनीहरूबाट एउटा प्रश्न हामीलाई सोध्न सक्छ। विश्व भूगोलबाट सोधिरहेको हुन्छ। त्यसैले क्वेसन नम्बर 13 को पहिलो प्रश्नमा हामी जोडेका छौँ। क्वेसन नम्बर 13 को सही अप्सन, क्वेसन नम्बर 13 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। 13 को सही अप्सन चाहिँ उत्तर क रहेको छ, सिस्मोग्राफ। अब हामी थप जानकारीमा जानेछौँ। थप जानकारीमा सबैभन्दा पहिला पहिलो पोइन्टमा हेर्नुहोला, यहाँ प्रकार भनेर उल्लेखित छ र भूकम्पका प्रकार हुन् साथीहरू। भूकम्पका प्रकार लम्ब र क्षितिजे गरी दुईटा प्रकारका हुन्छन् है। यो इक्जाममा पनि सोधिसकेको छ, तलका मध्ये कुन सही छ कुन गलत छ भनेर चाहिँ त्यस्तो तरिकाले पनि सोध्छ। भूकम्प प्रकार दुईवटा होइन, लम्ब क्षितिजे हुन्, लम्ब भनेको यस्तो, क्षितिजे भनेको यस्तो भन्ने तरिकाले पनि हामीलाई व्याख्यात्मक तरिकाले दिएको हुन्छ, जुन सही र गलत हामीले छुट्याउनु पर्ने हुन्छ है। र यहाँनिर भूकम्पका प्रकार लम्ब र क्षितिजे गरी दुई प्रकारका छन् र भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सिस्मोलोजी भनेर भनिन्छ। हेर्नुहोस्, भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सिस्मोलोजी र भूकम्प सम्बन्धी भूकम्पको तीव्रता, वेग, फैलावट, उत्पत्तिको स्थान जस्ता कुराहरूलाई मापन गर्न सिस्मोग्राफ चाहिँ प्रयोग गरिन्छ। सिस्मोग्राफ यन्त्रको प्रयोग गरिने। र सिस्मोलोजी चाहिँ के त भने भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र है। सिस्मोलोजी, सिस्मोग्राफ, किनभने यो टर्म ठ्याक्कै शब्दमा मिल्यो है, यसरी सम्झिनु होला। र भूकम्प नाप्ने एकाइ के हो त, केमा नापिन्छ भन्दा रेक्टर स्केलमा नापिन्छ। भूकम्प कुन एकाइमा नापिन्छ त? रेक्टर स्केल, जुन चाहिँ चार्ल्स फ्रान्सिस रेक्टरको नामबाट रेक्टर स्केल चाहिँ राखिएको, जुन चाहिँ 0 देखि 9 सम्म होइन, 0 भने त अब भूकम्प नै भएन, 0 पोइन्ट समथिङ है, 9 सम्म र विशेष अवस्थामा 10 सम्म पुग्ने गर्दछ भूकम्प। र 7.1 देखि 8.7 सम्मको रेक्टर स्केललाई चाहिँ विनाशकारी मानिने गर्दछ है, विनाशकारी भूकम्प भनेर मानिने गर्दछ, जुन चाहिँ 7.1 देखि 8.7 सम्म, यसलाई यसो सम्झिनु होला। विनाशकारी भूकम्प मानिने भनेको चाहिँ 7.1 देखि 8.7 सम्मको रेक्टरलाई विनाशकारी भूकम्पको रूपमा मान्ने गरिन्छ। सामान्यतया 0 देखि 9 सम्म र विशेष अवस्थामा 10 सम्म पनि यो रेक्टर स्केल चाहिँ भूकम्प आउन सक्ने सम्भावना हुन्छ है त। अनि यो हाइपोसेन्टर भनेको के हो त भन्दा जुन भूकम्पको उत्पत्ति हुने स्थान हुन्छ त्यो केन्द्रलाई नै हाइपोसेन्टर भनिन्छ साथीहरू। हाइपोसेन्टर है, भूकम्प उत्पत्ति हुने केन्द्र, मुख्य केन्द्र, त्यसलाई चाहिँ हाइपोसेन्टर। अनि इपिसेन्टर भनेको चाहिँ भूकम्पको कम्पनले पहिले आइपुग्ने स्थान अथवा भूकम्पको कम्पन पहिले आइपुग्ने स्थान नै चाहिँ के हो त, कुन स्थानमा चाहिँ भूकम्प आउँदैछ त्यसको कम्पन, भूकम्पको कम्पन आउने स्थानलाई चाहिँ के भनिन्छ भने इपिसेन्टर भनेर भनिन्छ। र विश्वको पहिलो भूकम्प चाहिँ कहाँ गएको थियो भने चिलीमा गएको थियो साथीहरू, चिनमा हो र पहिलो चाहिँ चिनमा है साथीहरू, पहिलो चाहिँ चिन, पहिलो चिन र सबैभन्दा ठुलो भूकम्प भनेको चाहिँ चिलीमा। यसलाई नझुक्किनु होला। विश्वको पहिलो भूकम्प गएको देश भनेको चिनमा है, इसाईपूर्वक भनेर उल्लेखित छ, यो सम्झिनु परेन। तर भूकम्प पहिलो कहिले कहाँ गयो, कुन देशमा गएको भनेर सम्झिनु होला, यो चाहिँ चिनमा गएको छ है। र पहिलो जोखिम देश भनेको चाहिँ जापान, अथवा धेरै जोखिम होइन, जोखिमपूर्ण देश भनेको चाहिँ जापान, भूकम्पको लागि प्रभावित बढी भएको।
र पहिलो जोखिम सहर भनेको चाहिँ काठमाडौँ। हेर्नुहोस्, काठमाडौँ पहिलो जोखिम सहरमा पर्दछ भने पहिलो जोखिम देशको रूपमा भूकम्पमा जोखिम रहेको देश भनेको जापान। ठिक छ, नेपाल चाहिँ 11औं स्थानमा पर्दछ र सबैभन्दा ठुलो भूकम्प अहिलेसम्म गएको भनेको चाहिँ चिलीमा गएको हो, जुन चाहिँ 9.5 रेक्टर स्केलको गएको छ, जुन 1960 मे 22मा चाहिँ चिलीमा 9.5 रेक्टरको स्केलको चाहिँ भूकम्प गइसकेको छ। यो सबैभन्दा ठुलो अहिलेसम्मको है त। र मानव क्षति भएको चीनमा जुन चाहिँ 8 रेक्टर, चीनमा चाहिँ मानव क्षतिको रूपमा चाहिँ सबैभन्दा ठुलो भनेको चीनमा गएकोलाई मानिन्छ होइन, जुन चाहिँ 8 रेक्टर गएको थियो। तर मानिसहरू चाहिँ धेरै नै यो जनधनको चाहिँ जनको चाहिँ धेरै क्षति भएको थियो अथवा मानिस धेरै मरेका थिए, मानव क्षति चाहिँ धेरै भएको थियो जुन चाहिँ चीनमा गएको थियो। तर भूकम्प रेक्टर स्केलको आधारमा चाहिँ चिलीमा सबैभन्दा ठुलो रेक्टर भूकम्प गएको छ, त्यसैले सबैभन्दा ठुलो भूकम्प भनेको चाहिँ चिलीमा गएको। ठिक छ, नेपालमा पनि एकदमै ठुलो विनाशकारी भूकम्प लगभग दुई पटक गइसकेको छ होइन, 2072 साल, त्योभन्दा पहिला 1990मा पनि गइसकेको सबैभन्दा ठुलो होइन नेपालको 1990 माघ 2 गते यसमा चाहिँ होइन सङ्खुवासभा केन्द्र भई गइसकेको 8.4 रेक्टरको, जुनलाई चाहिँ यो भूकम्प दिवसको रूपमा 2055बाट सुरु भएको छ। माघ 2 गतेलाई भूकम्प दिवसको रूपमा मानिन्छ होइन, यो 2055बाट भूकम्प दिवस भनेर चाहिँ सुरु गरेको हो, जुन चाहिँ यो माघ 2 गते 1990 माघ 2 गते चाहिँ पहिलो ठुलो के गएको त सबैभन्दा ठुलो यो चाहिँ भूकम्प गएको नेपालमा 8.4 रेक्टरको सङ्खुवासभा केन्द्र भएर गएको भन्ने छ साथीहरू। ठिक छ, यो केही थप जानकारी तपाईँहरूलाई है। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? ठिक छ साथीहरू, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। हामी ठ्याक्कै यो शिक्षाको क्लास पछि ठ्याक्कै कट भयो, लाइभ सेसन कट भयो, टेक्निकल इस्युजले गर्दा ठ्याक्कै कट भएछ, अनि फेरि हामी जोडेका छौँ। जीके सम्बन्धी यो भूकम्प, यो विश्व भूगोलको यो खण्डबाट एउटा प्रश्न, यो टपिक आएछ, जति हामी टपिक जोड्छौँ त्यसबाट एउटा प्रश्न लगभग कम्पलसरी कन्फर्म आउने हो। ल, क्वेसन नम्बर 13 क्लियर हुनुहुन्छ है त। ल, क्वेसन नम्बर 14 हामी जानेछौँ। पृथ्वीको सतहबाट म्याग्मा बाहिर निस्किने प्वाललाई के भनिन्छ भनेको छ। हेर्नुहोस् त, पृथ्वीको सतहबाट म्याग्मा बाहिर निस्किने प्वाललाई के भनिन्छ? म्याग्मा भनिन्छ, लाभा भनिन्छ, क्रेटर भनिन्छ, डाइक भनिन्छ। क्वेसन नम्बर 14 को आन्सर, क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 14, 14, क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नु होला साथीहरू है त। पृथ्वीको सतहबाट म्याग्मा बाहिर निस्किने प्वाललाई के भनिन्छ? प्वाललाई भनेको छ साथीहरू है, प्वाललाई के भनिन्छ त? धेरैजना साथीहरूको सी भन्नुभएको छ, केही साथीहरूको बी पनि भन्नुभएको छ। सबैजनाले कमेन्ट गर्नु होला, च्याटमा लेख्न सकिन्छ, त्यहाँ च्याट भन्ने अप्सन छ, च्याटमा क्लिक गरेर मजाले कमेन्ट गर्नु होला। ल, यस प्रश्नको सही अप्सन रहेको छ उत्तर ग, जसलाई क्रेटर भनिन्छ। हेर्नुहोस् है, पृथ्वीको सतहबाट बाहिर जुन चाहिँ म्याग्मा निस्किने हुन्छ, बाहिर म्याग्मा निस्किन्छ, हो त्यो निस्किने प्वाललाई चाहिँ क्रेटर भनिन्छ। ठिक छ, र विविध जानकारी सम्बन्धी तपाईँहरूलाई फेरि मैले यहाँ राख्दैछु। हेर्नुहोस् त, केही थप जानकारीहरू। ज्वालामुखी भनेको के रहेछ, म्याग्मा भनेको के रहेछ, लाभा भनेको के रहेछ, क्रेटर, डाइक, पेटी, नली, यी सम्बन्धी भूकम्प सम्बन्धी महत्त्वपूर्ण जानकारी है त। अब हेर्नुहोस् त, भूगर्भ है, भूगर्भको तातो पदार्थ अथवा जमिनभित्रको जुन चाहिँ तातो पदार्थ पृथ्वीको सतहतर्फ आउने सम्बन्धित सबै प्रक्रियालाई नै ज्वालामुखी भनिन्छ हैन। भूगर्भ पृथ्वीभित्रको चाहिँ जुन पदार्थहरू चाहिँ तातिन्छ, त्यो पदार्थहरू चाहिँ पृथ्वीको सतहतर्फ आउँछ हैन, आउने त्यो सम्बन्धित सबै प्रक्रियालाई नै के भनिन्छ, ज्वालामुखी भनिने गरिन्छ भन्ने हामी बुझौँ। र म्याग्मा भनेको के हो भने पृथ्वीभित्र रहेको पग्लेको चट्टानलाई म्याग्मा भनिन्छ। पृथ्वीभित्र रहेका पग्लेका चट्टानलाई म्याग्मा भनिन्छ। लाभा भनेको चाहिँ म्याग्मा पृथ्वीको सतहमा आइसकेपछिको अवस्थालाई म्याग्मा भनिन्छ। एकदमै राम्रोसँग बुझ्नु होला, म्याग्मा भनेको चाहिँ पृथ्वीभित्र रहेका पग्लेका चट्टानलाई म्याग्मा भनिने हैन। जुन त्यो म्याग्मा पग्लिसकेपछि हैन, त्यो म्याग्मा पृथ्वीको सतहमा आइसकेपछिको अवस्थालाई चाहिँ के भनिन्छ, लाभा भनेर भनिन्छ। र क्रेटर भनेको हामी बुझिसक्यौँ, पृथ्वीको सतहबाट म्याग्मा बाहिर निस्किने प्वाल भनेको चाहिँ क्रेटर हो। नली भनेको चाहिँ म्याग्मा बाहिर निस्किने बाटोलाई चाहिँ के भनिन्छ? नली भनिन्छ। प्वाललाई चाहिँ क्रेटर अनि निस्किने बाटोलाई चाहिँ के भनिन्छ त? नली भनेर भनिन्छ। र डाइक भनेको के हो भने मुख्य नलीको दायाँ बायाँबाट गएको सहायक नलीहरूलाई चाहिँ डाइक भन्ने गरिन्छ। र पेटी भनेको के त भने संसारमा फैलिएका लामा र नियमबद्ध ज्वालामुखी पङ्क्तिलाई चाहिँ पेटी भनिने गरिन्छ। हेर्नुहोस्, यो एसियामा ज्वालामुखीबाट सबैभन्दा प्रभावित मुलुक भनेको चाहिँ इन्डोनेसिया हो। यो सोध्न सक्छ, एसियामा सबैभन्दा बढी प्रभावित भएको मुलुक भनेको चाहिँ ज्वालामुखीको लागि इन्डोनेसिया हो भने दोस्रो प्रभावित भनेको चाहिँ जापान हो। र नेपालमा दैलेखको दुल्लु जिल्लामा हेर्नुहोस् त, दैलेख जिल्लाको दुल्लुमा चाहिँ ज्वालामुखीको सङ्केत पनि पाइने गर्दछ अथवा पाइन्छ भन्न खोजेको छ। यो प्रश्नसँग थप जानकारी हामीले जोड्यौँ, यो महत्त्वपूर्ण छ ज्वालामुखीसँग सम्बन्धित रहेको। ठिक छ साथीहरू, यो क्लियर हुनुहुन्छ? लाभा भनेको चाहिँ त्यो म्याग्मा पग्लिएको चट्टान होइन, चट्टानहरू पग्लिन्छ, त्यो पग्लिएर बाहिर निस्किसकेपछिको अवस्थालाई लाभा भनेर भनिन्छ है त। ठिक छ, क्लियर हुनुहुन्छ होला। नेक्स्ट क्वेसनमा हामी जानेछौँ, क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 है साथीहरू, क्वेसन नम्बर 15, ज्वालामुखीका प्रकार कुन हो भनेको छ। यो प्रश्न पनि आइसकेको छ है, ज्वालामुखी सम्बन्धी चाहिँ, ज्वालामुखी भूकम्प सम्बन्धी यसो जोडेर चाहिँ शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न हो। ज्वालामुखीका प्रकार कुन हो? जागृत हो कि मृत हो कि सुसुप्त हो कि माथिका सबै? क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 15, ल क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 15 को सही अप्सन, ल क्वेसन नम्बर 15 को सही अप्सन चाहिँ यसको सही अप्सन उत्तर घ रहेको छ, माथिका सबै रहेको छ है त। र थप जानकारीमा जानेछौँ हामी। ज्वालामुखीका क्षेत्रहरू चाहिँ तीनवटा हुन्छन्। ती तीनवटा क्षेत्र भनेका चाहिँ प्रशान्त महासागरीय क्षेत्र, मध्य महासागरीय क्षेत्र र अफ्रिकाको दरार घाटी भन्ने छ। यो तीनवटा क्षेत्रमा चाहिँ तपाईँको ज्वालामुखीका क्षेत्रको रूपमा चाहिँ रहेका छन् है। र ज्वालामुखीका प्रकार भनेर हामीले लेखे यहाँ बुझ्दछौँ, जुनलाई चाहिँ सक्रिय अथवा जागृत ज्वालामुखी भन्छौँ होइन, जुन चाहिँ माथिका सबै भनेर भनिसकेका छौँ। जागृत जुनलाई सक्रिय अर्थात् जागृत ज्वालामुखी भनिन्छ, अर्को मृत, सुसुप्त भन्ने छन्। र यो सक्रिय भनेको चाहिँ के रहेछ भन्दा हेर्नुहोस् है, सक्रिय ज्वालामुखी अथवा जागृत ज्वालामुखी भनेको के रहेछ भने पग्लिएको चट्टान, ग्यास, खरानी, शिलाखण्ड आदि पदार्थहरू लगातार बाहिर निस्किरहने ज्वालामुखी नै यो सक्रिय अथवा जागृत ज्वालामुखी हो। जुन चाहिँ निस्किरहेको हुन्छ, त्यो कहिल्यै सिद्धिन, जो निस्किरहने होइन, त्यो चाहिँ ज्वालामुखीलाई यो चाहिँ जागृत अथवा सक्रिय ज्वालामुखी भनिन्छ। जुन चाहिँ इटालीको एटना भन्ने ठाउँमा, अमेरिकाको हवाई टापु अथवा मौना लोआ सबैभन्दा ठुलो टापु त्यसमा होइन, र अर्जेन्टिनाको यो आन्तोफोला अनि यो ग्वाटमालाको माउन्टेन भन्ने छ। यस्ता विभिन्न उदाहरणहरू ती ती ठाउँहरूमा चाहिँ अहिले पनि सक्रिय अथवा जागृत ज्वालामुखीहरू चाहिँ पाइने गर्दछ। यति बुझ्नुहोस्, यो जागृत ज्वालामुखी भनेको चाहिँ निरन्तर रूपमा बाहिर आइरहने, निस्किरहने ज्वालामुखी चाहिँ हो भनेर है त। अर्को छ मृत ज्वालामुखी। मृत ज्वालामुखी भनेको के रहेछ त हामी यहाँ बुझ्नेछौँ। मृत ज्वालामुखी भनेको चाहिँ के रहेछ भने कुनै बेला विस्फोटन भएर हाल बन्द भइसकेको र पछि विस्फोटन हुने सम्भावना नभएको ज्वालामुखी हो। हेर्नुहोस् है, यसमा एकदमै झुकिन्छ मृत र सुसुप्तमा। कुनै बेला विस्फोटन भएको होइन, ज्वालामुखी निस्केको, त्यसपछि बन्द भइसकेको र पछि विस्फोटन हुने सम्भावना चाहिँ नभएको ज्वालामुखीलाई मृत ज्वालामुखी भनिन्छ। एकचोटि भएर फुटिसक्यो, फेरि उसको सम्भावना त छैन है, त्यस्तो छैन भने त्यो चाहिँ मृत भयो है। इरानको कोह सुल्तान भन्ने होइन, म्यानमारको पोपा पर्वत जस्ता विभिन्न प्रकृतिका ज्वालामुखीका उदाहरणहरू पनि हुन् भन्न सकिन्छ। यो उदाहरण सम्झिन भएन, तर हामीले चाहिँ के सम्झिनु पर्यो भने मृत भनेको के हो, सक्रिय भनेको के हो, जागृत भनेको के हो होइन, सुसुप्त भनेको के हो? अब हेर्नुहोस्, सुसुप्त ज्वालामुखी भनेको के रहेछ भन्दा कुनै समयमा चालु हुने र कुनै समयमा बन्द रहने, कुनै समयमा चालु हुने, निरन्तर निस्किने, कुनै समयमा चाहिँ बन्द हुने, यस्तो किसिमको ज्वालामुखी चाहिँ सुसुप्त ज्वालामुखीको रूपमा चिनिन्छ। जुन चाहिँ इटालीको यो विसुभियस भन्ने ज्वालामुखी, तान्जानियाको किलिमन्जारो पहाड, इन्डोनेसियाको काकाटोवा, यस्ता यसका चाहिँ उदाहरणहरू हुन्। यति बुझ्नु पर्यो है। हामीले सक्रिय भनेको अथवा सक्रिय जागृत भनेको निरन्तर रूपमा निस्किरहने, मृत भनेको चाहिँ एकचोटि विस्फोटन भइसकेपछि बन्द भएको अथवा सम्भावना अब छैन, त्यहाँबाट निस्किने सम्भावनै छैन, मृत भइसक्यो भन्ने बुझौँ। र सुसुप्त भनेको चाहिँ कुनै समयमा चालु हुने, कुनै समयमा बन्द हुने, कुनै समयमा निस्किने, कुनै समयमा बन्द हुने, त्यसलाई चाहिँ सुसुप्त ज्वालामुखी भन्ने गर्दछ भनेर बुझ्नु पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ? के छ साथीहरू, क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। यो सोध्न सक्छ विविध तरिकाले, यसो भाषाको तरिकाले कुन सही छ, छैन भनेर होइन, तलको भनाइ कुन ठिक छ, तलको विचार गर्नुहोस् भन्ने तरिकाले हामीलाई प्रश्न सोद्धा यस्ता परिभाषा कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि छैन भन्नुहोस् त, ल कमेन्ट गर्नु होला। क्लियर हुनुहुन्छ कि हुनुहुन्न? सुसुप्त भनेको सुत्दै उठ्दै गर्ने, सुत्दै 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 उठ्दै गर्ने अथवा सुत्दै उठ्दै जाने, एक बन्द हुने र बहने, चालु हुने, बन्द हुने, बन्द हुने, त्यो चाहिँ त्यस्तो तरिकाले हुन्छ। ल, क्वेसन नम्बर 16 को प्रश्न, अमेरिकाको दक्षिण पूर्वी किनारामा रहेको सबैभन्दा विनाशकारी वायु कुन हो? ल भन्नुहोस् त, अमेरिकाको दक्षिण पूर्वी किनारामा रहेको सबैभन्दा विनाशकारी वायु कुन हो? विनाशकारी वायु, hurricane, typhoon, tornado, willy willy. Question number 16 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू सबैजनाले। क्वेसन नम्बर 16, ल क्वेसन नम्बर 16 को धेरैजनाले मिलाउनु भएको छ। यो प्रश्नको आन्सर तपाईँहरू धेरैजनाले मिलाउनु भएको छ। अमेरिकाको दक्षिण पूर्वी किनारमा रहेको सबैभन्दा विनाशकारी वायु कुन हो भन्दा यसको सही अप्सन चाहिँ उत्तर ग टोर्नाडो रहेको छ है त, टोर्नाडो रहेको छ। ल अब योसँग थप जानकारी विभिन्न महासागरमा पाइने आँधीहरू भनेर हामी जोड्छौँ। विभिन्न महासागरमा पाइने जुन चाहिँ अमेरिकाको दक्षिण पूर्व चाहिँ यो टोर्नाडो भन्ने विनाशकारी वायु रहेछ होइन। अन्य विभिन्न महासागरमा पाइने आँधीहरू मैले यहाँ थप जानकारीमा जोड्दैछु र जुन महत्त्वपूर्ण पनि छ साथीहरू है त, महत्त्वपूर्ण पनि छ। यहाँनिर हुरिकेन भनेर सम्झिनुहोस्। यो हुरिकेन भनेको चाहिँ पश्चिमी द्वीप समूहमा चल्ने वायु, पश्चिमी हुरिकेन है त, हुरीले पश्चिमतिर बगायो भनेर पश्चिम उडायो भनेर सम्झिनुहोस्, हुरिकेन है त, हुरीले पश्चिम द्वीपसम्म उडायो भन्ने, ठिक छ। र आँधी भनेको चाहिँ आँधी धी ही भनेर, आँधी ही भनेर हेर्नुहोस् त, आँधी भनेको चाहिँ हिन्द महासागरमा चल्ने वायुको रूपमा लिन्छ होइन, यो चाहिँ पाइने आँधी हो। आँधी भनेको अवस्थामा साइक्लोन होइन, स्टोर्मी भन्ने चाहिँ यो चाहिँ हिन्द महासागरमा। र यो टाइफुन भन्ने, टाइफुन भनेको चाहिँ चीन र जापानमा पर्दछ। अनि यो टोर्नाडो भनेको चाहिँ अमेरिकाको दक्षिणी पूर्वी किनारामा र विली विली पनि यो दक्षिणी पश्चिम अस्ट्रेलिया अन्तर्गत चाहिँ रहने गर्दछ। र यो सबैभन्दा भयानक र विनाशकारी वायु भनेको चाहिँ टोर्नाडो हो। यसको गति चाहिँ करिब करिब 100 किलोमिटर प्रति घन्टा हुन्छ। टोर्नाडो भनेको यसरी चाहिँ वायु घुम्ने, विनाशकारी घुम्ने होइन, त्यस्तो किसिमको चाहिँ छ। यो केही थप जानकारी है त। क्वेसन नम्बर 17 मा जानेछौँ हामी। भारतको थार मरुभूमिमा बहने तातो वायुलाई के भनिन्छ? यो पनि महत्त्वपूर्ण साथीहरू, यसबाट पनि महत्त्वपूर्ण है। भारतको थार मरुभूमिमा बहने तातो वायुलाई के भनिन्छ? लु भनिन्छ, सिरेटो भनिन्छ, सिरेक्टो भनिन्छ, सिमुम भनिन्छ। क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नुहोला। Question number 17, ल, क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नुहोला। भारतको थार मरुभूमिबाट बहने तातो वायुलाई के भनिन्छ? ल फटाफट जाऊँ है साथीहरू, फटाफट जाऊँ, सबैजनाले फटाफट कमेन्ट गर्नुहोला। तपाईँहरूको रिभिजन क्लास हो, केही रिभिजन हुन्छ, केही कुराहरू जानिन्छ, केही कुराहरू सम्झिन्छ होइन। ल क्वेसन नम्बर 17 को सही अप्सन चाहिँ धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन लु रहेको छ, उत्तर क। अब थप जानकारी हेर्नेछौँ हामी अन्य विभिन्न वायुहरू कहाँ के हो भनेर। अब हेर्नुहोस् त, लु भनेको चाहिँ के रहेछ भने भारतको थार मरुभूमिबाट बहने तातो वायुलाई लु भनिने रहेछ होइन। यसलाई नेपालमा राके पनि भनिन्छ, यसलाई सम्झिनु होला। हेर्नुहोस् है, भारतको थार मरुभूमिबाट आउने होइन यो तातो वायुलाई नेपालमा चाहिँ राके भनेर भनिन्छ, राके भनिन्छ। अनि यो सिरेटो भनेको चाहिँ हिमालय पर्वतबाट बहने चिसो र सुक्खा वायुलाई सिरेटो भनिन्छ। हेर्नुहोस् होइन, महाभारत पर्वततर्फ होइन चिसो वायु आउँछ, सिरेटो होइन, सिरेटो भन्छौँ हामी होइन। सिरेटो भनेको चाहिँ चिसो वायुले सर सर चाहिँ तपाईँको हावा लाग्नु होइन, त्यस्तो किसिमको सिरेटो। यो पनि यसरी सम्झिने, यो हिमालय पर्वतबाट बहने चिसो र सुक्खा वायुलाई चाहिँ सिरेटो भनेर भनिन्छ। अब सिरेक्टो हुनुपर्ने साथीहरू है, सिरेक्टो भनेको चाहिँ सिरेक्टो अथवा सिरेको पनि भन्छ यसलाई। यो चाहिँ सहारा मरुभूमिबाट उत्पत्ति भई सिसिली सिलसिल हुँदै भनेको छ, यो इटालीतर्फ बहने वायु हो। अनि यस वायुलाई चाहिँ ब्लड रेन पनि भनिन्छ है। यो सिरेक्टोलाई चाहिँ ब्लड रेन पनि भनिन्छ, रगत वर्षाको रूपमा पनि चिनिन्छ। जुन चाहिँ सहारा मरुभूमिबाट उत्पत्ति भई यो चाहिँ इटालीतर्फ बहने वायु हो, जसलाई सिरेक्को अथवा सिरेक्टो पनि भन्छ, सिरेक्को अथवा सिरेक्टो पनि भन्ने गर्दछ साथीहरू है त। अनि यो सिमुम भनेको के हो भन्दा यो अरब मरुभूमिमा बहने तातो वायुलाई चाहिँ सिमुम भनेर भनिन्छ। अरबमा चल्ने है, अरब मरुभूमिमा बहने वायुलाई चाहिँ सिमुम भनिन्छ है त। यो सिमुमलाई सम्झिनु होला अरब भनेर। अनि चिनुक भनेको चाहिँ उत्तर अमेरिकामा रकी पर्वतबाट क्यानाडाको मैदानतिर बहने वायुलाई चिनुक भनेर भनिन्छ। हेर्नुहोस् है, यो चिनुक भनेको चाहिँ उत्तर अमेरिकामा रकी पर्वतबाट क्यानाडातर्फ, ठिक छ। चिनुक भनेको चाहिँ के रहेछ त भने रकी पर्वतबाट क्यानाडा मैदानतर्फ बहने वायुलाई चाहिँ चिनुक भनेर भनिने रहेछ। र यस वायुलाई हिउँ खाने स्नो इटर वायुको रूपमा पनि चिन्ने गर्दछ साथीहरू है त। अब लु भनेको चाहिँ भारत भनेर सम्झिनुहोस्, सिरेटो भनेको चाहिँ अब हिमालय पर्वत होइन, यो बुझिहालिन्छ। सिरेक्टो अथवा सिरेक्को भनेको चाहिँ सहारा मरुभूमि, सिमुम भनेको चाहिँ असी भनेर सम्झिनुहोस्, अ भनेको अरब, सी भनेको सिमुम, चिनुक भनेको चाहिँ रक्की पर्वत भनेर सम्झिनु होला। के टर्म मिलाएर हामीले सम्झिने हो, सबै घोकेर चाहिँ नसम्झिनु होला है त। त्यसरी सम्झेर नि काम छैन, घोकेर नि काम छैन, तर इक्जाममा इम्पोर्टेन्ट छ, यसो पोइन्ट मिलाएर चाहिँ पढ्ने। ल क्वेसन नम्बर 18 को प्रश्न, चुङकुओ भन्ने छ। हेर्नुहोस् त, चुङकुओ को परिवर्तित नाम के हो? चुङकुओ को परिवर्तित नाम के हो? जापान, चीन, जर्मनी, श्रीलङ्का। चुङकुओ को परिवर्तित नाम के हो? जापान, चीन, जर्मनी, श्रीलङ्का। Question number 18। ल क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 साथीहरू है त। यो नोट मैले राखिदिइहाल्छु, आज सिद्धिहाल्छ यो टपिक, ट्याक्कै यो नोट आइहाल्छ, यसो रिभिजन मात्र हो, नोट पाइसक्नु पनि भएको छ साथीहरूले। ल क्वेसन नम्बर 18 को सही अप्सन चुङकुओ भन्ने कुनसँग सम्बन्धित होला? परिवर्तित नाम भनेर पनि इक्जाममा आइसकेको छ है। यसको सही अप्सन चाहिँ ख, चीन। चीनको परिवर्तित नाम पहिला चाहिँ यो चुङकुओ रहेछ होइन। विभिन्न देशहरूका परिवर्तित नाम चाहिँ यो महत्त्वपूर्ण। एकचोटि यो पर्सियाको इरान भन्ने चाहिँ सोधिसकेको छ, हेर्नुहोस्, पर्सियाको इरान भनेर सोधिसकेको छ इक्जाममा, फेरि सोध्न सक्छ। हेर्नुहोस् है, परिवर्तित नाम। अब निप्पन जापान, निप्पन जापान यस्तो टर्महरू मिलिहाल्छ होइन।
निप्पन जापान, निप्पन जापान भनेर सम्झिने। अनि यो रोडेसियाको जाम्बिया, रोडिसिया जाम्बिया, या मिल्यो होइन, यसो टर्म मिलाउने है साथीहरू, रोडिसिया जाम्बिया भनेर। अब मिश्रको इजिप्ट है, मिश्र इजिप्ट, यो चाहिँ लगभग यो अफ्रिका महादेशमा नाइल नदीसँग सम्बन्धित छन् होइन, मिश्र र इजिप्ट। अनि अबिसिनिया भनेको इथोपिया, अनि हल्यान्डको नेदरल्यान्ड, ल्यान्ड ल्यान्ड लगभग मिल्छ। ड्युसल्यान्ड भनेको चाहिँ जर्मनी, हेर्नुहोस् है, ड्युसल्यान्ड भनेको चाहिँ जर्मनी, ड्युज ड्युज भयो, ड्युस होइन ड्युज भयो भनेर सम्झिने, ड्युस चाहिँ ड्युज भयो, ड्युज भयो है जर्मनी। अनि गाउल भनेको चाहिँ फ्रान्स, गाउल भनेको फ्रान्स है त। अनि सिलोन भनेको श्रीलङ्का, सिलोन सी श्रीलङ्का हो, सी सिलोन सी श्रीलङ्का भनेर सम्झिने, यो पनि सम्झिन्छ। यो होलास भनेको चाहिँ ग्रिस, होलास ग्रिस भनेर होइन, यसो टर्म मिल्छ। यो पर्सियाको इरान हो होइन, तर यहाँनिर यसको राजधानी तेहरान हो। तेहरान अप्सनमा दियो भने धेरैजना झुक्किनुहुन्छ। तेहरान भनेको चाहिँ इरानको राजधानी तेहरान भन्ने चाहिँ, तेहरान भन्ने चाहिँ त्यसको राजधानी हो। पर्सिया चाहिँ यसको परिवर्तित नाम अहिले चाहिँ इरान छ। यो इक्जाममा सोधिसकेको छ, ठिक छ, यो इक्जाममा सोधिसकेको छ, यसलाई नझुक्किनु होला, फेरि सोध्न सक्छ। पर्सियाको इरान। अनि सियाम भनेको थाइल्यान्ड, सियाम भनेर, सियाम थाइल्यान्ड भनेर सम्झिनु होला यसलाई। अनि मेसोपोटेमिया भनेको चाहिँ इराक, मेई भनेर है त, मेई भनेर, मेई भनेर सम्झिनु होला। मेसोपोटेमिया भनेको चाहिँ इराक। बर्माको म्यानमार, लगभग यो त हामी याद नै गर्न सक्छौँ होइन, बर्माको म्यानमार जुन चाहिँ नेपाली भाषीहरू पनि बर्मामा पनि छन् होइन, पुर्खा नेपाल भएका बर्मा म्यानमार, पहिला बर्मा थियो, अहिले चाहिँ त्यसको नाम चाहिँ म्यानमार छ। अनि यो मलायको मलेसिया भइहाल्यो होइन, मलाया मलेसिया लगभग बुझिन्छ। अनि गोल्ड कोस्ट भनेको चाहिँ घाना रहेछ। अनि बाटाभिया भनेको चाहिँ जाकर्ता, बाटाभिया हेर्नुहोस् है, बाज भनेर सम्झिनुहोस्। अनि फोर्सा भनेको चाहिँ ताइवान, फोर्सा भनेर सम्झिनु होला। यो केही केही शब्दहरू चाहिँ केहीको नाम हामीले सम्झ्यौँ भने अरूको पनि यो यसको हो भनेर पनि हामीले थाहा पाउन सक्छौँ, यसो गेस गर्न सक्छौँ होइन। केही केही चाहिँ तपाईँहरूले इम्पोर्टेन्टको आधारमा यसो हेरेर कण्ठ चाहिँ गर्नुपर्छ है त। ल यसो हेर्नु होला है साथीहरू, यो पर्सियाको इरान भनेर पहिला सोधिसकेको छ, फेरि इम्पोर्टेन्ट आउन सक्छ यसबाट। ल क्वेसन नम्बर 19 को प्रश्न, पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुवमा विभाजन गर्ने रेखा कुन हो? अब यो सम्बन्धी विभिन्न रेखाहरू देशान्तर, अक्षांश र अक्षांशबाट यिनीहरूबाट हामीलाई ब्रह्माण्डबाट या त विश्व भूगोलबाट सोध्न सक्छ। Very important. पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुवमा विभाजन गर्ने रेखा कुन हो? प्रधान मध्याह्न रेखा, अक्षांश रेखा, देशान्तर रेखा, भूमध्य रेखा। उत्तरी दक्षिणी, उत्तरी दक्षिणी ध्रुवलाई विभाजन गर्ने, ध्रुवलाई विभाजन गर्ने यसरी जान्छ होइन। ल के भनिन्छ होला? भूमध्य रेखा भनिन्छ, देशान्तर भनिन्छ, अक्षांश भनिन्छ, प्रधान मध्याह्न रेखा भनिन्छ। पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुवमा विभाजन गर्ने, योभन्दा माथि उत्तर, योभन्दा तल चाहिँ दक्षिण भनेर विभाजन गर्छ हो। त्यसलाई के भनिन्छ साथीहरू? हो, त्यसलाई भनिन्छ, त्यसलाई के भनिन्छ त? भूमध्य रेखा है, भूमध्य रेखा। सायद अस्ति इक्जाममा पनि सोधेको जस्तो लाग्यो यो प्रश्न, जसलाई इक्वेटर पनि भनिन्छ। हेर्नुहोस्, सबैभन्दा लामो अक्षांश रेखा 0 डिग्री अक्षांश रेखा, ठिक छ, भूमध्य रेखा भनेर भन्ने गरिन्छ। र सबैभन्दा बढी गर्मी हुने ठाउँ सूर्यको किरण सिधै माथि पर्ने भएकाले होइन, सबैभन्दा फुकेको ठाउँ भयो होइन, सबैभन्दा फुकेको, सबैभन्दा त्यो चाहिँ सूर्यको किरण चाहिँ सूर्यसँगको नजिकको दूरी हुने भयो होइन, त्यसैले सबैभन्दा बढी गर्मी हुने भयो र सूर्यको किरणहरू सिधै माथि पर्ने भएकाले यसमा चाहिँ बढी गर्मी हुने गर्दछ। र अफ्रिका महादेशलाई बिचमा काटेको होइन, आन्ध्र महासागरलाई बिचमा काटेको हुनाले अब यो महासागर अफ्रिका महादेशमा धेरै काला जातिका बस्छन् होइन, किनभने त्यो सूर्य किरणले असर पनि पर्ने भयो, बिचमा काटेको धेरै गर्मी पनि अमेरिकातिर पनि हुन्छ हो, त्यसैले के अरे अफ्रिकातिर है। अनि अफ्रिकालाई बिचमा काटेको र आन्ध्र महासागरलाई बिचमा काटेको पनि हो।
यो भूमध्य रेखाले। अनि पृथ्वीको प्राकृतिक भूमध्य रेखा भनेर चाहिँ हिमालय पर्वतमालालाई चिनिन्छ है। पृथ्वीको प्राकृतिक भूमध्य रेखा भनेर हिमालय पर्वतमाला, यो पनि एउटा पोइन्ट चाहिँ इक्जाममा सोधिसकेको पोइन्ट हो। हेर्नुहोस्, आयोगमै सोधे जस्तो लाग्यो मलाई, महावीमा या त निमाविमा यो पोइन्ट पनि सोधेको हो इक्जाममा। पृथ्वीको प्राकृतिक भूमध्य रेखा भनेको चाहिँ हिमालय पर्वतमाला, ठिक छ, भनेर चिनिने। भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी भनेको चाहिँ कङ्गो। भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी भनेको कङ्गो नदी हेर्नुहोस्। अनि छुने महादेश भनेको चाहिँ यो भूमध्य रेखालाई चाहिँ दुई पटक छुने महादेश भनेका अफ्रिका, एसिया, दक्षिण अमेरिका चाहिँ हुन् है त। र अफ्रिकालाई त बिचबाट काटेको, ल हेर्नुहोस्। अनि सूर्य भूमध्य रेखाको सिधा माथि पर्दा रात र दिन बराबर हुने गर्दछ। हेर्नुहोस्, सिधै पर्छ, त्यो भूमध्य रेखाको सिधा माथि पर्दाखेरि चाहिँ रात पनि दिन पनि बराबर हुने भयो होइन, ठ्याक्कै माथि पर्दा हो। त्यस्तो अवस्थालाई के भनिन्छ? समपात भनिन्छ। हेर्नुहोस्, दिन र रात बराबर भएको अवस्थालाई समपात भनिन्छ। जुन समपात भनेको चाहिँ कहिले पर्छ भन्दा मार्च 21मा वसन्त सम्पात, सेप्टेम्बर 23मा शरद सम्पात पर्दछ। रात दिन बराबर हुने एउटा मार्च 21मा, अर्को चाहिँ सेप्टेम्बर 23मा हो। यो दुईटालाई के भनिन्छ? एउटा 21लाई चाहिँ मार्च 21लाई वसन्त सम्पात, 21 मार्चलाई वसन्त, अनि सेप्टेम्बर 23लाई चाहिँ शरद सम्पात भनेर भनिन्छ। सम्पातको अवस्थामा सूर्यको दिक्कपात चाहिँ 0 डिग्री हुन्छ भनेर पनि सम्झिनु होला साथीहरू है त। ठिक छ, दिन र रात बराबर भएको अवस्थालाई सम्पात भनिन्छ। कुन अवस्थामा हुन्छ भने भूमध्य रेखाको सिधा माथि सूर्य पर्यो भने रात र दिन बराबर हुन्छ भनेर यो भूमध्य रेखा सम्बन्धी हामीले जान्नु पर्यो। भूमध्य रेखा सम्बन्धी एकदमै भेरी इम्पोर्टेन्ट। प्रधान मध्याह्न रेखा, भूमध्य रेखा, अक्षांश, देशान्तर यिनीहरूको बारेमा हामीले लगभग क्लियर भएको हुनुपर्छ। हामीलाई सोधिरहन्छ है यसबाट, कि त ब्रह्माण्डबाट सोध्छ कि त भूगोलबाट सोध्छ, महत्त्वपूर्ण छ। ल, क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, क्लियर छ कि छैन यो पोइन्टमा? यो भेरी इम्पोर्टेन्ट है। यो प्रधान मध्याह्न रेखा, अक्षांश, देशान्तर, भूमध्य रेखा यिनीहरूबाट यसैसँग सम्बन्धित रहेका विविध जानकारीहरूलाई राम्रोसँग हेर्नु होला। एउटा प्रश्न सोध्न अझै सक्छ। निमाविमा अस्ति पनि आयो, योभन्दा अगाडि पनि आएको है, यसबाट लगभग कम्पलसरी सोधिरहेको छ। ल, क्वेसन नम्बर 20 को प्रश्न, ट्रोपिक अफ क्यान्सर भनेर कुन रेखालाई चिनिन्छ? कर्कट रेखा, मकर रेखा, सुमेरु वृत्त, वृत्त रेखा। यो टपिक यो आज जति जोड्दैछु यसबाट लगभग एउटा प्रश्न अहिलेसम्म भनौँ न, त्यो यताको खण्डबाट, यताको टपिकबाट एउटा प्रश्न, महादेशबाट एउटा प्रश्न गरी विश्व भूगोलमा दुईटा प्रश्न सोधिरहन्छ, त्यो तरिकाले सोध्छ। ल, ट्रपिक अफ क्यान्सर भनेर कुन रेखालाई भनिन्छ? कर्कट, मकर, सुमेरु वृत्त, वृत्त रेखा। मार्च 21मा अब वसन्त पर्यो होइन, वसन्त सम्पात पर्यो, अनि मास भनेर सम्झिने, मास भनेर के अरे मार्च 21 है, मार्च 21 भनेको वसन्त सम्पात पर्यो, अनि त्यसपछि सेप्टेम्बर 23मा चाहिँ सौर सम्पात पर्यो। यसो सम्झिनु न, यसो टर्म मिलाएर सम्झिनु होला। ल, यो ट्रपिक अफ क्यान्सर भनेर, ट्रपिक क्यान्सर भनेर चाहिँ कुनलाई रेखालाई चिनिन्छ त? कर्कट रेखालाई चिनिन्छ। हेर्नुहोस् है, कर्कट रेखालाई। यो सम्बन्धित थप जानकारी पनि छ यसमा, यसो हेर्नु होला यो थप जानकारीहरू पनि। अब यो मकर क्रान्ति, कर्कट क्रान्ति के के छ, र अस्ति योभन्दा अगाडि पनि पृथ्वी कति ढल्केको छ, कति झुकेको छ भनेर पनि प्रश्न सोधिसकेको थियो होइन। अब यहाँनिर हेर्नुहोस्, कर्कट रेखा जसलाई ट्रपिक अफ क्यान्सर पनि भनिने, जुन चाहिँ 23.5 डिग्री उत्तरीय अक्षांशमा रहेको, ठिक छ, 23.5 डिग्री, 23 1/2 भनेर पनि दिन सक्छ, यो उत्तरी अक्षांशमा रहेको। र माही नदीले कर्कट रेखालाई दुई पटक पार गरेको। हेर्नुहोस् है, कर्कट रेखालाई माही भन्ने नदीले चाहिँ दुई पटक पार गरेको छ। सूर्य कर्कट रेखाको सिधा माथि पर्दा सबैभन्दा लामो दिन हुने गर्दछ। हेर्नुहोस्, सूर्य कर्कट रेखाको सिधा माथि पर्दा सबैभन्दा लामो दिन, जसलाई कर्कट क्रान्ति भनेर भनिन्छ, जुन चाहिँ जुन 21 गते चाहिँ पर्दछ। ठिक छ, जुन 21, जुन 21 है साथीहरू, मार्च 21 होइन, जुन 21 है। यो चाहिँ सबैभन्दा लामो दिन पर्ने, जुन 21 भर्खरै अस्ति पर्यो होइन, सबैभन्दा लामो दिन अनि हुने, जसलाई कर्कट क्रान्ति भनिन्छ। यो कर्कट क्रान्ति भनेको चाहिँ कर्कट रेखामाथि सूर्य ठिक्कै, कर्कट रेखामाथि सिधा चाहिँ सूर्य पर्दछ भने अथवा सूर्य कर्कट रेखाको सिधा माथि पर्दा सबैभन्दा लामो दिन चाहिँ हुने गर्दछ, जसलाई कर्कट क्रान्ति भन्ने गरिन्छ साथीहरू है। यो विषयवस्तुलाई यसो जोडेर हामीलाई भाषागत तरिकाले चाहिँ सोध्न सक्छ यो। ल, अर्को छ छुने महादेशहरू। अब कर्कट रेखालाई यिनीहरू पर्दैन होइन। छुने देशहरू भनेको भारत, बङ्गलादेश, चीन लगायतका 10वटा देशलाई छुने गर्दछ। अनि मकर रेखा भनेको हेर्नुहोस् है, कर्कट रेखाको बारेमा लगभग हामीले जान्यौँ। अब मकर रेखा भनेको चाहिँ ट्रोपिक अफ क्याप्रिकन भन्ने छ होइन, कपरिकन भनेर भनिने, यसो सम्झिनु होला। यो क्यान्सर भयो, यो कपरिकन भयो होइन, यो पनि त्यही हो, दक्षिणी अक्षांशमा हुन्छ, यो उत्तरी अक्षांशमा हुन्छ। यो लिम्पोपो नदीले चाहिँ मकर नदीलाई दुई पटक पार गरेको, माही नदीले कर्कटलाई, लिम्पोपो नदीले चाहिँ मकर रेखालाई दुई पटक पार गरेको। अनि सूर्य मकर रेखाको सिधा माथि पर्दा सबैभन्दा लामो रात हुने, जसलाई मकर क्रान्ति भनिने गर्छ, जुन चाहिँ डिसेम्बर 22 मा पर्छ है। यति बुझ्नु, सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ मकर क्रान्ति केलाई भनिन्छ, कर्कट क्रान्ति केलाई भनिन्छ। कर्कट क्रान्ति भनेको कर्कट रेखाको ठिक माथि चाहिँ सूर्य पर्दा कर्कट क्रान्ति हुन्छ, यो भनेको लामो दिन हुन्छ हैन, जुन जुन 21 मा पर्दछ। र मकर क्रान्ति भनेको चाहिँ मकर रेखाको सिधा ठिक सिधा चाहिँ माथि सूर्य पर्दछ भने त्यति बेला मकर क्रान्ति हुन्छ, त्यति बेला चाहिँ लामो रात हुने गर्दछ। लामो रात चाहिँ डिसेम्बर 22 मा पर्दछ। यति बुझ्नु होला है, यति बुझ्यो भने लगभग क्लियर भइन्छ, अन्य कुराहरू हेर्नु होला। अनि सुमेरु वृत्त भनेको चाहिँ यो आर्टिक सर्कल भनेर भनिन्छ, यो चाहिँ 66.5 उत्तरी अक्षांश र कुमेरु वृत्त भनेको चाहिँ 66.5 नै हो, यो दक्षिणी अक्षांशमा हुने गर्दछ। अब यसलाई चाहिँ 66.5लाई 66.66 1/2 भनेर पनि दिन्छ है साथीहरू। 1/2 भनेको 0.5 हो, यसरी पनि दिन्छ। अब पृथ्वी कति झुकेको छ भन्ने कुराहरू चाहिँ अस्ति इक्जाममा पनि सोधेको छ, त्यो भनेको पनि 66.5 हो है त डिग्री। ल, क्वेसन नम्बर 21, कुन रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरेको छ? क्वेसन नम्बर 21। ल, क्वेसन नम्बर 21 साथीहरू, कुन